केही बोल्ने बोल्नुहोस् है हजुर।
हेलो सम्पूर्णमा सबैलाई नमस्कार। हामी चाहिँ आज धेरै लामो समय पछाडि दाजु बहिनी भेट भएर खाना खाँदैछौँ। अब
त्यसमा पनि लोकल खोटाङको सुँगुरको मासु र तपाईँको चाहिने खोटाङकै
सुँगुर होइन, भोजपुरको बङ्गुरको मासु
मकैको भात।
ए
अनि मकै च्याख्ला
च्याख्ला खोटाङको।
यस्तै छ। अनि उहाँ दाइ चाहिँ आज मासु खानुहुन्न अरे साउन, त्यही भएर उहाँ चाहिँ यस्तै छ। हामी सुरु गरेको है गाइजहरू, ल खाउँ खाउँ ल। हरियो खोर्सानी लिनुहुन्छ?
धन्यवाद है।
सुरेन दाइ
अहिले नि
यो चाहिँ आधी गरौँ यो खुर्सानी।
हो र टोक्नु न, खाऊँ है गाइजहरू।
हजुर,
ए नानी बहिनीहरू
नाम भयो सधैँ सधैँ यस्तो संयोग मिल्दैन।
मिल्दैन यो
पहिला हामी खाएको चाहिँ खोटाङ दिक्तेलमा 57-58 सालमा चाहिँ सँगै बसेर धेरै खाइयो। अनि त्यस पछाडि अवसर मिलेको त आजै हो होइन, थोरै हो त नि 57-58 भनेको।
धेरै वर्षपछि बिचमा सुरेन दाईसँग नि त्यस्तो होइन, खानु पनि भएको
सुरेन दाईसँग त भेट भइरहेको थियो, हाम्रो घरमा पनि आउनुभयो बसेर।
फेरि प्रभा बहिनीकोमा अप्ठ्यारो छ हेर्नु, कसरी आउँदा लोकल भालेको मासु खानुपर्छ दाँत जोगाएर।
हामीसँग धन नभए पनि भिआइपी खाना नभए पनि यस्तै छ।
अनि राम्रो, एकदम राम्रो छ। अनि यहाँभन्दा धेरै चिज खाइँदैछ।
पहिलादेखि नै धेरै मिठो बनाउने हाम्रो ठुली बहिनीको बानी आज पनि धेरै मिठो लोकल खाना पाउनुभयो काठमाडौँको सहरमा।
मिठो भन्नुभएको भए चाहिँ thank you.
धन्यवाद।
म चाहिँ फेरि प्रायः ढिँडो र मकै मनपर्छ।
स्वास्थ्यको लागि सबभन्दा उपयुक्त नै यो रहेछ।
मासु लिने मासु
बोक्छ
आफैले तानेर लाएर खानु त अप्ठ्यारो मान्ने कुरा भएन।
किन यी नानीहरू चाहिँ
किन यस्तै हाम्रो पालो पालो हुन्छ खुवाइ। सुरुमा नानी र म खान्छु, सानो नानी र म
चिसो हुन्छ नि त,
गयो मतलबै हुँदा भएन। हजुर नै लाएर खान्छ, बहिनीको नलजाउने कि लजाउनु हुन्छ भने म लगाइदिन्छु। फेरि पब्लिकले देख्छ भनेर लाजी चाहिँ नमान्नु है।
लाज मान्ने चलन छैन। त्यही 600 ग्रामभन्दा बढी सकिँदैन सुँगुरको मासु।
मलाई सुँगुरको मासुमा बोसो नभए हुँदैन, फेरि बोसो खानु पाइनँ भने त मासु खाए नखाए खाएको मजै लाग्दैन।
बोसो स्वास्थ्यप्रद के हुन्छ, सुँगुरको ठिकै हुन्छ।
भोकै खानुभयो त
ठिक छ।
समर दाइले हो होइन।
मेरो मन त ठिक छ, ठिक छ।
यहाँ भर्खरै नयाँ खोटाङकै उहाँहरू पनि हलेसीको भन्नुहुन्थ्यो, हलेसी कुन गाउँको थाहा छैन, तर भर्खरै बङ्गुर पसल मासु खोल्नु भएको कि उहाँहरू उतै गाउँको ल्याउनुहुन्छ सधैँ।
यहाँ नजिकै छ।
हजुर, उयो
हजुर,
हलेसी भन्नुहुन्थ्यो घर चाहिँ।
एक घन्टामा तपाईँले यत्रो बनाउनु भ्याउनुहुन्छ सबै।
के बेर लाग्छ र पकाउनु?
खाना भनिन्छ तर बनाउनको लागि सेफ चाहिन्छ।
बहिनीले चाहिँ एउटा रैथाने यो रेस्टुरेन्ट खोल्ने पनि चल्ने रहेछ क्या।
केही त गर्नुपर्छ अब दसैँ तिहार पछाडिदेखि सुरु गर्नु पर्ला, काम नबसेर त पुग्दैन। मासु टालेर लगाएर खानु न, म टाढो छु र पो नलाइदिएको त।
चेलीबेटीले भनेपछि नमान्नु लाग्ने हाम्रो रमेशले भने जस्तो तपाईँहरू मन दुखाउनुहुन्छ।
खानु न, कस्तो अप्ठ्यारो नमान्नु, त्यत्रो छ। हाम्रो कान्छी मासु खाँदैन, त्यो सानो नानीले खाँदै खाँदैन, दुई पिस भयो, उसलाई दुई पिस दिएको त्यो पनि छोडेर होइन।
अर्को बहिनी
कान्छीले मासु नखाने।
कान्छी भेज हो, खानु
ए यो खाने कुरा हो, यो पनि पुग्यो।
यो खानु नि त, खोइ त अनि खानुभएको।
खाना यति नै, यो पनि धेरै भयो खाइयो।
पनिर खानु, पनिर लाइन्छ किन गाह्रो भन्नुभएको क्या,
पनि भयो। होइन, ल्याउनु भयो, ल्याउनु भयो।
अलिकति अलिकति लिनुपर्छ थोरै एक दुई पिस ल्याइदिनुहोस्।
खानु न।
यसरी गर्नु समर पनि त्यहाँ अन्त नानीको छेउ
खाना प्रायः थोरै हस्,
भेजलाई फेरि डाडु पनिर मिसाउनु भएन, थाप्नु न,
यति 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 होइन, हुन्छ हुन्छ, मिसेर के हुन्छ।
त्यति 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 हजुर त्यति छ।
डक्टर
ग्रेभी लगाइदिन्छु।
ग्रेभी हो।
खानु न,
मोबाइलमा चाहिँ हस् हस् हस्, हुन्छ हुन्छ, हस्।
हामी फेरि मासु खाने मान्छे पनिर वास्तै हुँदैन। म लाउँछु हजुरलाई,
मलाई भयो। अनि मलाई पनि भात दुई तिनजनालाई पकाउनु लाग्छ 1.5 घन्टा।
हजुरहरूलाई दाल
लाग्छ। यतिको परिवार बनाउनु भनेपछि
दाल भयो,
के मतलब त्यति होइन, यसो दाल तरकारी र भात पकाउनु पनि बिहान।
निकै लाग्छ।
अचार दाल अचार भयो।
पुग्यो।
खै खान त बोलाए दुःख दिए जस्तो भयो त अनि खानु न त।
योभन्दा कति खाने?
उनीहरूको खानु त्यस्तो दुःख त सधैँ परिरहेको छैन, हामी सहन तयार छौँ।
यताबाट पस्नु न, त्यहाँ आएर कल मात्रै गर्नुहुन्छ खालि।
बस्छ नजिकै रहेछ।
नजिकै छ।
यहाँ मेरो एकजना गाउँले दाइको घर पनि छ यता यहाँ तल्तिर।
मासु लाएर खानु न भयो। खाना
यसो खाइदिनु त ल यत्रो भयो।
सुरेन दाई खाना थपेको त हौ
समर भुजेललाई अलिकति मकै थप्नुहोस्।
नगर्नु।
भयो।
मकै
बाबु चाहिँ बेलुका त हो है, के अरे है?
1 बजी कलेजबाट निस्किन्छ,
हजुर।
अनि नास्ता सास्ता खान थाल्छ साथीहरूसँग। घरमा त खाना पाएको हुन्छ, साथी साथी बस्छ 1-1.5 घन्टा, 2-3 बजी आउँछ।
ए कलेज त्यसपछि सकिन्छ
अहिले प्र्याक्टिकल भएकोले नत्र त 10 बजी गएर 4 बजीसम्म क्लास हुन्छ, अनि आउने बेलुका मात्रै हो 5-6 बजी।
कलेज चाहिँ त्यो बिहानको भन्दा दिउँसोकै राम्रो रहेछ। के
दिनभरि।
बिहानको भइदिएको भएदेखि मलाई सपोर्ट हुन्थ्यो नि, केही बिजनेस गर्दाखेरि आएर दिउँसो सघाउँथ्यो।
पढ्दा चाहिँ भ्याउँदैन। यो अहिले पढाइ खरै पऱ्यो।
टाइमै छैन छोरालाई त।
पहिला
कडा पराएको हेर्नुहोस् यो बाँसको भाटाले भात पकाउनु परेर होइन त्यति बेला
पहिला
लिक्तेलमा नि।
धेरै केही पनि पाइँदैन।
नानी।